केसीजीले ठिक भन्नुभएको, उहाँले जे कुराको उठाउनु भएको छ साह्रै राम्रो कुरा उठाउनु भएको छ, मलाई मन परेको छ। किन मन पर्छ भने यसमा म 100% छ, 1000% I right उहाँले भनेको कुरा। वेदिका केसीजीले उठाउनु भएको कुरा उहाँले न पाउनुको हो न कुनै चिज गुमाउनुको लागि हो, उहाँले जनतालाई सचेत गराएको हो होइन। उहाँले अब हेर्नुहोस् कति ढोङ्गी छन् यहाँ। ल म पनि त एउटा बाबा हो नि त, मैले कसैको 5 पैसा ठगिनँ त, कसैलाई मैले यति पैसाले म यस्तो गरिदिन्छु, म उस्तो गरिदिन्छु, म सप्ताह लाउँछु, यो गर्छु, म पूजा गर्छु भनेर मैले भनी कहिले? मैले जब आफ्नो अरू कुनै स्त्रीसँग मैले बिहा गरेँ, बिहा गरिसकेपछि मैले अब बाबा वर्ग छोड्नुपर्छ मैले भनेर मैले बाबाको वस्त्रै छोड्नु पऱ्यो नि। मैले आफ्नो नियममा बसेको छु नि त, मैले आफ्नो सनातनमै बसेको छु नि त। हो त्यस्तै उहाँले भन्नुभएको कुरा ठिक हो। बाबा भएर पार्टी गर्ने, पैसा लुट्ने, ठगी गर्ने, यतिले भन्ने उतिले भन्ने, अब ढ्याङ्ग्रे भयो त्यस्तै, यत्रा बनझ्याङ्ग्री हुनु भने
हुँदैन झाँक्री?
ए बाबा आजभन्दा 600 वर्ष अगाडि मात्रै बनझ्याङ्ग्री हुन्थ्यो। ल कुन चाहिँ बनझ्याङ्ग्रीले मलाई ढालेर देखाओस् त ल। हावा हावा दिने हामीलाई थाहा छैन, कति कति मान्छेलाई मैले ढ्याङ्ग्रे बनाइदिए हो, नाम मात्रै नभन्नु। यस्तो गर बाबु, नेपालीलाई ढ्याङ्ग्रो ठोकेपछि पुगिहाल्छ, ढ्याङडुङ गरेर गाँडकोमा यति बेला गाँड ठोक्नुपर्छ, ठोक्नुपर्छ भने ठोक तिनीहरूलाई। मैले त मिलेन बाबु, म त बाबाजी, मैले त अब उ गर्नु मिल्दैन होइन, त चाहिँ गर त्यसो भनेर कैयौँ ढ्याङ्ग्रेलाई मैले सिकाइदिएको छु
ए अघोरी बाबाले पनि चेला बनाउनु भयो?
होइन। कतिलाई मैले सिकाइदिएँ क्या त्यसरी, नाम नभनौँ, गरेँ थाहा पाएँ, अहिले बेगत भयो तिनीहरूको होइन, बाबा होइन ल्याएर
होइन, यो नेपालमा यति धेरै धामी झाँक्री माता हुनुहुन्छ।
काम गरेर खानु गाह्रो, काम साम छैन, ढ्याङ्ग्रे बन्यो बस्यो खायो, मै माथमै मै हो बनझ्याङ्ग्री लगाएर। आजभन्दा 1000 वर्ष अगाडिको कुरा यो बनझ्याङ्ग्री कहाँ हुन्छ भने कहाँ कहाँ मान्छे नपुग्ने ठाउँ कहाँ छ?
अनि सुन झाँक्री त हुन्छ होला नि।
के सुन झाँक्री भनेको बाँदरको हड्डी लिएर आएर सुन झाँक्री भन्ने भने, बाँदरलाई सुन जस्तो हुन्छ नि पहेँलो बाँदर, त्यही भएर सुन झाँक्री। बनझ्याङ्ग्री, बनझ्याङ्ग्री भनेको त्यो वनमा बस्ने हुन्छ नि एउटा त्यो चिम्पाङ्जीलाई लिएर बनझ्याङ्ग्री भनेको, यत्र बनझ्याङ्ग्री हुन्छ। कहाँको हुन्छ भने केही हुँदैन, दक्षिणकाली बस्न तपाईँ जनता नपत्याउनु न पशुपतिनाथ कसम है, मैले यो सब हावै हावा भएर आउने। वेदिका केसीले जे गरी कुरा गरे सही हो, धन्न म पनि परेन छु भन्ने कुरा चाहिँ मलाई परेको छ, किनभने मैले त ठगीहरू धेरै चिनेको छु।
ए वेदिका केसीले तपाईँलाई डामेन?
मलाई किन डाम्न पाएन भने मैले ठगी गरेन नि त, नत्र मका पनि अघोरी बाबाले पनि यसो गर्यो ठग्यो भन्थ्यो नि त होइन। मैले त छोडिदिइहालेँ काम होइन, पहिला जति गर्ने ऊ देखाइदिइहालेँ होइन, सिद्धियो। अब त मैले त्यो गर्ने कुरा भएन। वेदिका केसीजी फेर खानुभयो त भाइ, मैले त छैन है फेरि, म चाहिँ त्यस्तोमा छैन, मलाई चाहिँ नटिप्नु होला फेरि, म त फेरि उग्रो चुन्डे बाँदर फेरि झम्टेर आउला फेरि तपाईँ टेन्सन होला नि होइन। हो उहाँले धर्म विरुद्ध सम्पत्ति उठाउने गरी खाने बाटो हेर्नुहोस्, कुनै व्यक्तिलाई भूत प्रेत हेर्नुहोस्, भूत प्रेत पिचास, काँचो पिचास, मरी मसान करी मसान क्षेत्रपाल मसान लाग्छ, मसान हुन्छ नभएको होइन, तर त्यो कुनै औँसी पूर्णिमा लाग्ने हो क्या, कसैलाई लागिहाल्यो भने पनि ढ्याङ्ग्रो ठटाउनु पर्दैन क्या। जान्ने जोगीले केही गर्दैन, नजान्नेको चाहिँ धेरै सिँगार पटार हुन्छ भने जस्तै हो क्या,
ए नयाँ जोगीले धेरै खरानी गर्छ,
धेरै खरानी घस्छ भने जस्तै तिनीहरूको त्यस्तो हुन्छ। हेर्नुहोस्, दुईटा धुप, यति चामल, एक चिम्टी चामल होइन, 4 गेडा अक्षता भनौँ, अबिर बेसार चामल, त्यति र एउटा खुर्सानी जान्नेले यसो पन्छाएर सट्ट गऱ्यो भने भूत भागिहाल्छ।
मन्त्र चाहिँदैन?
मन्त्र त त्यो एउटा जान्नु पर्यो, कुनै देवी देवताको कुनै
अनि अहिले भर्खर भन्नुहुन्छ तपाईँ धामी झाँक्री केही हुँदैन, शक्ति हुँदैन, सबै पैसा खानको लागि बसे भनेर नि आरोप लगाउनुहुन्छ। फेरि मन्त्र हुन्छ पनि शक्ति हुन्छ पनि कसरी भनिरहनु भएको छ? कतै
मन्त्र भने त यही हो नि तपाईँको, ओम नमः शिवाय प्रभु यसलाई निको भइजाओस्, ल श्री पशुपतिनाथ यसको राम्रो होस्, भूत प्रेत पिशाच बेताल सब दूर भएर जा, त आफ्नो बाटो लागेर जा, यो गर त्यो गर भनेर चाहिँ उनले चाहिँ पन्छाउनु पर्यो नि त।
त्यति पन्साएपछि हुन्छ?
त्यति पन्छाएपछि त पुग्यो। अनि वेदिका केसीजीले उहाँले ठिकै भन्नुभयो, वेदिका केसीजीले त एकदम राम्रै कुरा गर्नुभयो, नराम्रो कुरा उहाँमा कुनै पनि छैन, उहाँले सत्य कुरा खोतल्न लाग्नु भएको छ।
कुरा खोतलेर छाड्नुहोस्। यी सब धामी झाँक्री यी सब झुट कर्म हो, माता पिता काहीँ केही हुँदैन, यी सब नकल हो। 64 अञ्चल, 74 अञ्चल, 75 जिल्ला घुम्या, 108 घाटको पानी खाएको मै हो। हरेक बाबासँग सङ्गत, हरेक झाँक्रीसँग सङ्गत, हरेक मातासँग सङ्गत गरे पनि मै हो। अब मलाई चाहिँ यो कुरामा चाहिँ उहाँले जे गर्नुभएको छ सत्य गर्नुभएको छ, अझै खोजी गर्नुहोस्, यिनीहरूको घन तलास सबै गर्नुहोस्, पैसा सैसा सबै हुन्छ। त्यस कारणले यी गरी खाने बाटो काहीँ काम नपाएर गरी खाने बाटो गरेको। यदि कोही भूत प्रेत लागेको छ भनेदेखि म कहाँ आउनुहोस्, 10 वटा रुपियाँ दाम लिएर आउनुहोस्, दुईवटा धुप लिएर आउनुहोस्, अक्षता लिएर आउनुहोस्, म फुकेर तपाईँलाई ठिक पारिदिन्छु। ल,
तर उहाँ त कसैबाट परिचालित हो रे क्या हिन्दू धर्म मास्नको लागि। तपाईँहरू हिन्दू धर्म जोगाउनुपर्छ भनेर लागि पर्नु भएको छ, आफ्नो जीवनै त्यागिनु भयो।
हिन्दू होइन, हिन्दू महासागरबाट आएको हिन्दू भयो के, तर सनातन धर्म बचाउन लाग्यो हामी त। सनातनमा शिवजी, गणेश, कुमार कार्तिकेय, 64 33 कोटी देवी देवता छन्। तपाईँलाई कुन चाहिँ सजिलो लाग्छ त्यो मान्ने हो क्या, मान्छे अनुसारको।
त्यही मास्न परिचालित भयो भन्छ नि त
अब त्यो मास्न परिचालित गर्यो भन्ने चाहिँ को फेरि?
होइन? वेदिका केसीले चाहिँ हिन्दू धर्म मास्नको लागि कसैबाट परिचालित भयो अरे के?
ए त्यो चाहिँ त्यो अब त्यो गरी खान नपाएर त्यस्तो कुरा गरेको, बुझ्नुभयो त?
आरोप मात्रै हो।
आरोप मात्रै। अब ल यसले गर्दा त अब कति मातालाई त टेन्सन भइरहेछ त्यहाँ, होइन?
हो हो,
अब अहिले म कामेर देखाइदिउँ आसनले, अहिले कामेर देखाइदिन्छु म, चाहिँदैन।
आशा नै चाहिन्छ।
पहिला उयो एउटा शङ्करे जोगी थियो क्या, तँलाई काली नागा आए डसी लगे ह ए हे ओ who बन झाँक्री आई मलाई भने मलाई पाथी भरा माता आई। त्यो मान्छेको कुरा भन्ने कि तँलाई यस्तो उस्तो भन्दै भइहाल्यो, संसारमा देखेको कुरा हो। दुःख परे मान्छे त्यसै त्यसै आउँछ त माता कहाँ, उसले बुझिहाल्छ नि दुःख परेर आएर छ। गाडी चढ्ने बेन्चकार चढ्ने त त्यसको आउँदैन होला त।
आउँदैन।
त्यही साइकोलोजीबाट गर्ने हो क्या यो, साइकोलोजी पत्ता लगाउँछ क्या। उसले आउँछ माता मलाई यो गर्नु पऱ्यो भन्छ। अब कोही अर्को के माता, अब नवदुर्गे माता, तुर्बे माता, खुर्बे माता, मुर्बे माता, अब के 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 माता, अब झाँक्री पनि टोके के टोके झाँक्री, पोके झाँक्री, मोके झाँक्री, अब दारी झाँक्री, अब के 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 यो पचुरहरू कुरै नगरौँ होइन। अब भने यी सबै यसै हो। अनि त हान यसलाई भन्ने, अब त्यो हेर घाम्टाले हानेर बिरामी झन्डै मऱ्यो ऊ बेलामा म बच्चा हुँदाखेरि।
ए, उपचार गर्नु गएकै मान्छे?
शङ्करे झाँक्री भन्ने थिए, त्यो भाइ चाहिँ मेरो साथी काले भन्ने, कालु भन्ने, त्यसको बाउ जापानिज एम्बेसीमा पाले थियो, अहिले त्यो मऱ्यो त्यो कालु भन्ने, मकै खाएर हरियो मकै खाएर मरेछ है गाउँ गएर। यस्तो यस्तो कथा। अनि घन्टी बजाउने है, ट्याङ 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 ढाङ्ग्रो ठोक्ने, ओहो अनेक अनेक दिने भने भने, अनि पैसा ल्याएर दिने रहेछ। अब हामी पनि म अलिक चण्डाल बच्चैदेखि ओ दाइ केरा खाउनुसँग दाइ दिने होइन, है दिने क्या हामीलाई चाहिँ होइन। अब त्यो भयो। अर्को कुरा गरिदिउँ, अब एउटा मैले नै गरेँ क्या एक फेर, कस्तो रहेछ त मान्छे हेरौँ भने होइन, टुई टुई आयो, के भयो तपाईँलाई भने, मलाई रातभरि निन्द्रा लाग्दैन, यहाँ लाग्दैन, उहाँ लाग्दैन होइन, अब यसको पैसा मुड्नु पऱ्यो मैले भन्ने सोच आयो क्या मलाई, के गर्ने होला भन्ने विचार आयो क्या। ए भाइ तेरो घरमा अलिकति थालले त सरेसको थाल, म त बाबा छैन होइन, सरेसको थाल बोकेर आयो, ल भाइ त यसो गर यसो गर यसो गर, तर मैले चाहिँ ट्याङ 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 त्यो चाहिँ के अरे कुकुर डाइनाको त्यो हुन्छ नि लौरो लिएर यस्तो पर्या, अनि त्यो थालमा ट्याङ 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 ट्याङ, तँलाई वीर मसान लागेछ, वीर मसान लागेर रातभरि निन्द्रा उडाएछ, निन्द्रा उडायो तेरो, अब तँलाई यो हात खुट्टा पनि पोल्छ है, अब बिरामीलाई पनि हात खुट्टा नपोल्ने, अब तँलाई यस्तो यस्तो भाउन्न पनि हुन्छ, कमाइ छैन मैले भाउन्न त त्यसै हुने भयो, चोरी चोर क्या। अनि त्यसले साइकोलोजी मैले पत्ता लगाएँ नि त, हो यसलाई यसो गर्नु पर्दो रहेछ भने, ल कति दिउँ गुरु भने, ल्याउ न 5000 दिएँ होइन, 5000। अब 3 दिनपछि फेरि गर्नुपर्छ, बोका चाहिन्छ भनी बोकै लिएर आयो, कतिसम्म मान्छे मुर्गाउने, फेरि 4-5 जना जङ्गीहरू मिलेर अझ बोका खानुपर्छ बेसिया छोरो त्यति फेरि गयो। बाबा म चाहिँ पुरा दलेर डाबी बोका आएर पुरा कामी के म चाहिँ त्यो, अनि त्यो म काम्या देखेर त्यो पनि डरले के तर्सिरहेको, त्यो पनि कामिरहेको भूत यस्तो हाँस उठ्यो क्या। सब कतै कता चोरहरू यी सब ढाक्कै डाका, भात बेलुका भएपछि पैसा सोरे भालुको अखडा खुम्म क्या। माता हेऱ्यो भने अर्को पिता खोज्ने कि फेरि होइन, कुन चाहिँ गाँडवाल त त्यसै घर बनाउँछ माताहरूले। कहाँ कसले दिन्छ यो करोड करोड, म यत्रो बाबा भएर मसँग केही छैन भने म सोधो भएर ल त्यस कारण आम दर्शकबिनहरू तपाईँहरू चाहिँ यो वेदिका केसीजीले भन्नुभएको सही हो। ल
बाबाजी अलिकति वेदिका केसीले राधिका दासीमाथि प्रश्न उठाउनु भयो, कथा वाचन गर्दै गर्दाखेरि आफ्नो पीडा देखाएर चाहिँ जनतालाई ठगे भन्नुभयो कि के हो? वेदिका केसीले उठाएको राधिका केसीमाथिको आरोपलाई चाहिँ तपाईँ पनि धर्मको रक्षक हुनुहुन्छ नि, कसरी लिनुहुन्छ? एउटालाई पोल्दै गर्दा अर्कोलाई चाहिँ उछिट्याएको जस्तो देखिन्छ कि?
त्यो उछिट्याउने पनि किन्न परोस्। उहाँलाई कसले धर्म प्रचार गर्न जायो भने के सनातन धर्म कसैले जाने छैन? के गीता भन्नै पर्छ, प्रवचक बन्नै पर्छ? मान्छे काम हुँदैन, घरमा भइरहेको काम छोडेर उहाँ सप्ताह सुन्न आउँछ। आफ्नो घर परिवार गरेर खाने हो, कसैले धर्म प्रचार गरेर कसैले मान्दैन यो समयमा। गीताको यो सार भनेर कसैले मान्दैन। म उहाँलाई यही भन्छु, महान नारी हो भने बिहा गर्ने, आनन्द बस्ने, घर परिवार हेर्ने हो, सन्तान जन्माउने हो,
विवाह त गर्नु भएको छ त,
गर्नुभएको छ आनन्दले बस्ने। उहाँलाई दुनियाँको फालफुल, दुनियाँबाट आशिष किन लिनु परेछ? किन उहाँलाई मान सत्कार चाहियो?
चाहेको होइन, अरूले नै दिएपछि त लिने होला नि।
अरूले किन दिएको त? दिने नै गोल्लाँडे हो नि।
होइन, मैले अघोरी बाबा हजुर भनेर सम्मान गरेँ भने तपाईँ नलिने?
मैले हजुर भन्यो भने ठिक छ, अब तपाईँले मलाई फालफुल ल्याएर दिने, अब भगवानै मान्नु भने त छैन नि त। मैले तपाईँलाई भगवान् मान्नु भनेको छैन नि त, मेरो खुट्टा ढोक भनेको छैन नि त। त्यो गान्डु मुजी किन खुट्टा ढोक्न जानु पऱ्यो?
होइन, कुनै समय त तपाईँको खुट्टा पनि ढोक्थे त अहिले।
मैले ढोक्नै दिएँ नि। ए भाइ खुट्टा नढोक, मेरो खुट्टा ढोक्नुहुन्न, मलाई त थाहा छ नि, म त भगवान् होइन नि त, म त एउटा त बाबा हो, म त सनातन आफ्नो धर्म बचाउन हिँडेको, म आफ्नो धर्म मात्रै बचाउने, आफ्नो धर्मसँग मलाई अरूको मतलब छैन। मैले कसैलाई प्रचार शिवजी हो, यो हो त्यो हो भनेर मैले कसैलाई भन्न गएँ? म भन्न सक्थेँ होला, शिवपुराण सुनाउन सक्थेँ होला, यो सक्थेँ होला, म किन गर्ने?
होइन, हिजो त कला बेचेर तपाईँले पनि जीविकोपार्जन
कला त मेरो बेचियो नि त, मेरो डान्स गर्न जान्ने कला नबेचौँ त म, बोल्न कला नबेचौँ त म, त्यो त मैले कला बेचिन्छ, धर्म बेचे त छैन नि त मैले।
छैन।
त्यो कस्तो भन्नु नि त।
तपाईँले दारी कपाल किन काट्नुभयो गुरु?
दारी कपाल किन नकाट्नु?
होइन, तपाईँ जोगी हो, बाबा हो, अघोरीले त काट्दैन भन्ने एउटा परम्परा छ नि त।
ए बाबा शिवजी त दारी काटेर आउँछ मोडर्न युगमा, यार ट्याटु हानेर यहाँ यहाँ बडी देखाउनु भयो, देखाएको छैन फेसबुकमा? डमरे आडा दिएर फिल्मको हिरोहरू त्यसरी आउने, त्यो मुजी भतुवाले नकल गर्नुहुन्छ, मैले गर्नुहुन्न।
भगवान् शिवको कुरा गर्नुभयो कि शिव पौडेलको कुरा गर्नुभयो?
शिव पौडेलै भनौँ न, अब जोसुकै कुरा गरौँ न होइन, अब सबै त्यसरी आउँछन्। म त बाबा हो, बाबा भनेको साकार निराकार निरञ्जन, के पनि छैन शून्य। उनीहरूले जे गरे नि भयो, बाबाजी सुते नि भयो, खाए नि भयो, दारी फाले नि भयो, काटे नि भयो, तर मनभित्र चाहिँ शिवजीको प्रार्थना भइरहनु पर्यो।
तपाईँ कसरी निराकार हुनुभयो त? हामीले त देखिरहेका छौँ त।
तपाईँले मेरो मनभित्रको कुरा देख्नु भएको छैन नि त, हो त्यही भएर निराकार।
त्यो त छैन। ए, मनभित्र चाहिँ तपाईँको मनभित्र चाहिँ निराकार छ, बाहिर चाहिँ को हो?
अब साकार, साकार छैन त म सबै कुरामा मल्टिप्लक साकार छु म, सबैले देख्छन् मलाई साकार, सबै कुरामा साकार।
छुन नि पाउँछन्?
छुन पाउँछन् नि, छोएर के हुने?
अहिले त छुन मिल्दैन भन्थे नि। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो मलाई युवतीले छुनु हुँदैन, त्यसैले मैले कपाल काटेँ, के के काटेँ भन्नुभएको थियो नि।
अब पहिला पहिला छुनु होइन, उहाँले छोएर नि अब मैले बिहा गर्नु पर्यो। अब हजार युवती आउँछ, सबैले आँखा लाउनु भएन पतुर्नीहरूलाई, अब एउटालाई लगाइदियो ल ठिकै छ भनेर बिहा गर्यो, राम्रै भयो। अब बिहा नगरे अब सबै 17 वर्ष हुन्थ्यो युवतीहरू, फेरि सबैको पेट यहाँ यहाँ भयो भने के गर्नु फेरि? होइन, को रे बाबाजी बाबाजी दिने होला होइन, ओ बाबाजी दिने होला।
बिहेपछि दाम्पत्य जीवन कस्तो छ हजुर?
दाम्पत्य जीवन रिल्याक्स छ, एकदम आनन्द।
अब सांसारिक मोहतिर हो कि दाम्पत्यतिर हो?
ए बाबा दाम्पत्य सांसारिक मोह भने होइन, यो एउटा नाटकवाला हो, आउने बिहा गर्ने, हा हा गर्ने, नाच्ने, who गर्ने। तर शिवजी म मरेपछि अन्त आत्मा जानुपर्छ भन्ने कुरो मलाई थाहा छ क्या।
ए
अनन्त आत्मा दत्तात्रेय गुरु होइन, अनन्त 33 कोटी देवी देवता आइदिए, अनन्त आत्मा आइदिए, भगवान् परम परमात्मा अनन्त आत्मा के अब आउँदै आउँदैन। यो लास्ट हो, हाँसी गाउने नाच्ने डुल्ने, जति हान्यो त्यसले गऱ्यो त्यसै गऱ्यो, यस्तै हो। यो संसार केही छैन। शिवजीले पनि माता 3जना राख्नु भएको देख्नु हो नि, रिल्याक्स ढिक्चिङ टाङ ढिक्चिङ टाङ दिएर गणेशको टाउको दिएन, पार्वती यहाँ गुफा हुँदा साउन महिनामा टाइम चाहिलाई मैले आफूलाई चाहिरहेन तँलाई कहाँ ल अब टाउकै काटिदिएर गणेशको।
गुरु अलिकति तपाईँको बाल्यकालपट्टि गएँ म, बाल्यकाल थोरै जान्न चाहेँ, त्यसपछि हामी बिदा हुन्छौँ।
हजुर
एउटा करोडपतिको लाजिमपाटको छोरा एक्कासी अघोरी गुरु, अघोरी जोगी, अघोरी बाबा कसरी भयो?
हजुर, मलाई यो संसार त्यही त मैले भनिनँ, यो संसार भनेको एउटा मायाको लोभ रहेछ, निमित्त रहेछ। दाजुभाइ इष्टमित्र यो सबै यस्तो यो निमित्तहरू रहेछ, यो चोरहरू रहेछ होइन। यो खास हुनेवाला केही छैन, साथीभाइ पनि यस्तै रहेछन्, हुन्जेल सबै छन् गेडा, छैनन् अब छैन भने सबै तेरा भने जस्तै हो, सबै टेढा छन् गेडी सबै मेरा, छैन गेडी सबै टेढा भने जस्तै हो। यो संसार यस्तो छ। त्यस कारणले अब मैले धेरै फ्रस्ट्रेटहरू पनि भयो, धेरै कुराहरू बुझेँ होइन। अब म पहिले पनि बाबाहरू तपस्वी बाबाहरूसँग बसिरहने मान्छे भएको कारणले जोइन सोइन टान्ने भने यो समात्य देखाउने, ल मेरो इन्टरभ्यू लियो मेरो बाबाले, ल त बिरामी भए जस्तो गर, तेरो साथीले के गर्दो रहेछ हेर्छु म भयो भने मेरो साथीले छोडेर भागिरहेको क्या। पहिला त साथी त्यहीँ थियो होइन, पछि मलाई कहाँ लानु पर्ला नि, के भयो के भयो के भयो भने यहाँ मेरो घरमा गएर भने म त जाने तेरो घरमा गएर गोज्छ मलाई, म त जाने यहाँ भनेर डराएर अरू साथी पनि नलिएर आएको नि हेरेर मलाई रातभरि छोडिदियो, देखिस् त तेरो साथी हो।
ए
त्यस्तो फ्रस्ट्रेट कुराहरू हामीलाई थाहा भयो क्या। ए मैले पैसा हुँदैन खायो खायो, दिउँसोभरि पशुपतिमा बस्यो, बेलुका मलाई छोडेर हिँड्यो। हेर भाइ त्यस्तो नाटक गरेर ल नाटक गर् त भन्यो भने बाबाले भनेर नाटक गरेर त त्यो त छोडेर भागिरह्यो, निमित्त भएन हो। त्यस कारण त्यस्तो सांसारिक कुराहरू हाम्रो लागि सांसारिक हो, यो बिहा पछि छुट्टै कुरा हो, यो एउटा यहीँ भोग्ने यहीँ गर्ने यहीँ जाने। तर तरन तार पार हुनलाई चाहिँ म अनन्त आत्मामा जानु परेन, अनन्त कोट सिद्धोम बेडसी दत्त गुरु महाराज कहाँ जानु परेन, म नारायण कहाँ। त्यस कारण त म बाबा भएको।
भनेपछि एउटा साथीले छोडेको कारण तपाईँ जोगी हुनुभयो।
एउटा मात्रै नै धेरैले मलाई धोका दिएको, कोही पैसा लिने ल्याउँदै नल्याइदिने, कोही घरमा झैझगडा बनाउने, कोही के गर्ने, कोही मेरै डोमिट गर्ने, यहाँ उहाँ दिने। अब मैले पठाएको केटी उसले साइड हान्न जाने, मैले खाएको जागिर उसले फेरि ए कुरा लाउने हो।
ए
यस कारणले मैले सबै कुरा थाहा पाएँ कि साथीभाइ इष्टमित्र आफन्त त्यस्तो हुँदो रहेछ भन्ने कुरा बुझेँ के मैले।
लाजिमपाटमा कति तले घर छ तपाईँको? कति करोड
मेरो घर सर थिएन, दुई तल्ले घर थियो, त्यति हो। अब अलिकति केही थियो होइन। अब अहिले होला करोडौँको दाममा दाजुभाइले नपुग्ने अंश के काम थियो, मैले छोडेर हिँड्ने।
तपाईँ लिनुहुन्न?
मलाई के काम, अब कामै छैन। अब मैले सबैभन्दा ठुलो धन पाइहाल्ने सिद्धि हो त मलाई भगवान् शिवहरि परमात्मा।
के पाउनुभयो?
शान्ति छु नि त म, शान्ति त छु नि त म, नभए पनि मेरो छैन भन्नु छ नि त, भएन छोड्दै भन्ने त भयो नि त।
यो मुखमा शान्ति जस्तो फेरि मनभित्रबाट फ्रस्ट्रेसन आए जस्तो गर्छ नि, अपशब्दहरू बोल्नुहुन्छ नि।
अब शब्द त बोल्नै पर्यो। मेरो बच्चादेखि लागेको बानी के हो नि त, अब शिक्षै त्यस्तो, सर त मन परी कुरा गर्ने, तरुनी हेर्ने क्लासमा,
सरले, तपाईँलाई पढाउने टिचरले,
अब नाम नलिउँ, अब तरुनीको तल पेन्टी हेर्ने, यसो गरेर दुध त हिजो कोही उ गर्नु पर्दैन भन्ने यस्तो गर्ने क्या दुधमा।
तपाईँले पनि त कोठाभित्र थुनेर त के के गर्नुभयो अरे नि त युवतीहरूलाई सँगै पढ
युवतीहरू त त्यो कति गरी गरे नि जवानीमा त।
होइन, तपाईँ पनि त्यस्तै हुनुहुँदो रहेछ नि।
अब म त सरले सिकाएको भने, बाउले आमालाई यस्तो गर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि त।
स्कुलबाट सिक्नुभयो।
स्कुलमै अब एउटा स्टुडेन्टलाई सरले लिएर भागिदिरा, पेट बोकाइदिरा भए होइन, बवाल पेटो यहाँ भइरहेको होइन, किन यो बिहे चाँडै चाँडै जान्छ ट्युसन पढ्न भनेर त सरको घर सरले दिने रहेछ कि फेरि ड्याङ्ग ड्याङ होइन। माथि म त फ्रेङ्कली कुरा गरिदिन्छु, म त त्यही भएर मान्छे मान्दिनँ नि भाइ म। मलाई लाज हिन भन्ने छैन, सरम भन्ने छैन। त्यस कारणले म जे बोल्छु सत्य नै बोल्छु क्या, मैले देखेको कुरा गरे हो। कोही मिस लाग्ने भाइ स्टुडेन्टसँग, कोही के त्यस्तो शिक्षा त्यस्तो के। अब अहिले बिहान 4 बजी क्याम्पस जान्छ, सरहरू सेक्सी हुँदैन, भर्खर भर्खरको यहाँ पोका देखेर हुँदैन सरहरू हुँदैन। मिस चुवा गएपछि स्टुडेन्ट पनि यहाँ दिन, अब यो केटा केटाहरू क्या चुवा मिस यार दिने ल होइन, सरहरू पनि दिने, केटाहरू कुरा हुन्छ नि त्यो सरले क्या त्यसले त्यो पछि गइरहन्छ किन हो, ल्या ट्युसन 4 बजी बिहान दिने क्या होइन।
यो त अलिकति रोमान्टिक कुरा भयो। तपाईँको परिवारमा यो तपाईँको भिडियोहरू आउँदै गर्दा जति बेला सामाजिक सञ्जालमा आउनुभयो नि, कति वर्षदेखि जोगी हुनुभयो?
म लगभग अहिले लगभग 25-26 वर्ष भयो भनौँ न।
25 वर्ष।
मैले आफ्नो बाटो हिँडेको त 30 वर्ष भयो, तर ग्यारेन्टी पुरा भएको 25-26 वर्ष भयो भनौँ।
कसैले अब यो छोडिदे आइज भनेर कहिले बोलाउनु भएन?
अब आइज भन्यो भने अंश दिनु पर्ला भन्ला, सम्पत्ति दिनु पर्ला भने को आ भनौँ ठिक छ ता कुचोले बढाल्ने कसिङ्गर हावाले उडायो भनिदिरहेको क्या बाबा। ल अब यस्तो यस्तो आमै धोकेबाज, आमाले मलाई अब टेन्सन दिइरह, अब बाउले टेन्सन दिइरह, मैले पाल्नु पर्ने पढ्ने बेलामा मैले बाउलाई पाल्नु पर्ने ल, जाँड खाने पैसा दिनुपर्ने ल, ल यस्तो यस्तो तनाव।
ए घरको तनावले जोगी हुनुभयो। तपाईँ जोगी कि बाबा कि तान्त्रिक कि गुरु कि अघोरी?
म तान्त्रिक मान्त्रिक होइन, म त्यागी मात्रै हो।
ए त्यागी मात्रै हो।
म मन त्यागी के,
अनि अघोरी भन्नुहुन्थ्यो त पहिला त आफूलाई।
अगर त मसान घाटा बस्ने मेरो एउटा चाहिँ त्यो ब्रान्ड हो क्या, भनौँ न ब्रान्ड, लाइफ ड्यामेज ब्रान्ड भने जस्तै त्यो अघोर ब्रान्ड हो मेरो।
ए अर्काको ब्रान्ड तपाईँले चोर्नुभयो, तपाईँको ब्रान्ड अर्कोले चोर्यो।
होइन भने मैले अर्को ब्रान्ड होइन, अघोर बाबा त भइहाल्छ नि। अघोर सिद्ध ध्यान गरेको के मेरो अघोर ध्यान भनेको अघोर घोर मा अघोर आया धीम अघोरम प्रचोदयात भनेको समस्त 33 कोटी देवी देवतालाई नमस्कार
होइन, आधुनिक जमानाको रेडबुल खाने पनि अघोरी हुन्छ
हुन्छ। अघोरीले गिदी खान्छ।
होइन? त्यो त परम्परा थियो तपाईँहरूको अघोरीको साधना होला,
परम्परा डाडु र त्यो रेडबुल भने कुन चाहिँ ठुलो कुरा हो? कुन चाहिँ ठुलो कुरा हो? केही ठुलो लाग्छ तपाईँलाई? ल भन्नु, सामान्य हो।
सामान्य हो यो।
पिसाब पनि सामान्य हो। तपाईँको पिसाब बिहान जुरुक्क उठेर तपाईँ पिउनुहोस् त, तपाईँको रोगै जान्छ। त्यही भएर त म 55 वर्षमा यहाँ छु पिसाब खाएर, अघोरी हो म।
आफै आफ्नै पुस्ताप आफै खानुहुन्छ।
भोक लाग्यो भने गु पनि खाइदिन्छु म। अहिले अनिकालमा काहीँ अहिले अनिकाल पऱ्यो भने हगेर पात खाएर हगेर त्यही गु खानु परेन। ल 10 दिन कसैले ठाउँमा लगेर थुनिदियो रे मलाई, एकदम पुरा केही नखाने भने अनिकाल ठाउँमा परिदियो रे म, हगेर खानु परेन। हो, त्यसकारण सबैमा समानताको भएको भएर अघोर भएको लाइफ ड्यामेज चाहिँ मेरो आफ्नो प्रचार के, मेरो आफ्नो शरीर प्रचार, मेरो कला प्रचार, मेरो थेगो प्रचार, मेरो ब्रान्ड बनाएको कसरी चिन्ने त मलाई? अघोरी बाबा त धेरै छन्, त्यसपछि मेरो थेगो चिन्नको लागि लाइफ ड्यामेज बाबा भनेको।
अहिले लाइफ ड्यामेज बाबा पछिल्लो समय सामाजिक सञ्जालबाट धेरै टाढा हुनुहुन्छ, कारण के हो?
हजुर,
विवाहपछि यो क्षेत्र छाडिदिनु भयो कि?
छाड्या होइन। अब तपाईँलाई के भन्ने, अब एउटा केही अलिक अब यसैमा पनि कतिले ट्रोल हानिहाल्छ, अब तपाईँको भ्युजै नजाला भन्ने डर भइसक्यो होइन?
हो होइन, तपाईँको क्लिप त अहिले हिजोको दिनदेखि आजसम्म निरन्तर अमर छ।
होइन छ, तर त्यसले त्यो काटेर क्लिप काटेर उसले अर्को चाहिँ खान नपाउने एउटा हुन्छ नि ट्रोल बनाउने के मेरो स्वरमा। त्यही भएर मेरो स्वरमा ट्रोल नबना, यसैमा मात्रै जा, जुनमा हेर्छ त्यसैमा तपाईँले आफूले काटेर हाल्नुहोस् क्या, तपाईँले बनाउनुहोस् न, त्यो राम्रो हो नि त। थर्ड पर्सनले ट्रोल बनाइदियो भने त त्यो मेरो त सबैभन्दा भयो, उसैको मात्रै गएन।
हो
हो, अब अस्ति कि त आइदियो कि स्वास्नी ल्याइदियो भनेर अस्ति एउटा त्यो बुढोको भइरहेछ नि, त्यसको नि ट्रोल बनाइसक्यो, जसको नि ट्रोल बनाउने क्या, खान नपाएर कोठामा बसेर। हो, त्यही भएर तिमीहरू रन्डा रन्डीहरू यो कोठामा बसेर मेरो ट्रोल नबना। मुजी म डाइरेक्ट भन्छु, मुजी छोटा हो म यो मुजी सुजी भन्न मलाई कुनै पनि आइतबार होइन मुजी, होइन? म भएको भालु मुजी, समाज मुजी यत्रो गर्ने, समाजले के मुजी मलाई ल्याएर खान दिएको त मुजी, त्यसको बाउको सम्पत्ति खाएको छु समाजको, समाजको सम्पत्ति खाएको छु मैले।
होइन, तपाईँ त सबै समाजमा बस्नु भएको छ नि त, समाजको मतलब लाग्दैन भने त तपाईँ घाटमा बस्ने होला, अघोरी साधना बस्ने
बस्छु नि, म जहाँ पनि बस्नु सक्छु, त्यसको बाउसँग नलिएपछि त सिद्धिको नि, म जहाँ पनि बस्नु सक्छु, म त मानव हो नि त,
हो।
म त मानव हो त। समाज मुजी के हो? यो मुजी समाज मुजी खाते मुजी हो यो। समाज राम्रो भइदियो भए देश राम्रो भइसक्थ्यो, कानुन राम्रो भइसक्थ्यो। समाज राम्रो भइदियो भए के यहाँ गाडी देखाएर आइमी आउँथ्यो टिकटकमा? ल भन्नुहोस्, समाज राम्रो भयो हुने भए गाडी देखाएर आइमी आउँछ टिकटकमा? इज्जत नभएका लासराम रन्डीहरू, लासराम नभएका चोरहरू भतुवाहरू आउँछन्। केटा मान्छे पनि त्यस्तै, छोरी मान्छे पनि त्यस्तै, एकले अर्कालाई सटर हानेछ, एकले अर्कालाई हानेछ, काम गरेर खानु छैन, उनीहरूले आएर टिकटकमा यहाँ दिएछ।
अनि यो त ढुङ्गेको होइन नि त बाबा, अहिले त
ढुङ्गे युग भनेर होइन, ढुङ्गे युगको कुरा होइन, काम गर्नु पऱ्यो, पाखुरा खेलाउनु पऱ्यो। टिकटकमा दिनभरि चोर जस्तो र दिनभरि टिकटकमा बस्ने, टिकटक बनाउने नि कन्ट्याक्ट गर्ने, भालु चोराई काम चाहिँ ठिक हुँदैन। मुजी दलाल रन्डीका छोराहरू खाते मुजीहरू, यो मुजी खाते हो, यो मुजी चोर होइन हजुर। जस्तोलाई त्यस्तो भन्ने हो म, जस्तोलाई त्यस्तै भन्ने हो। ल मेरो कुरा कस्तो लाग्छ आम जनतालाई?
होइन, लास्टमा अन्त्यमा त्यो हजुरको पुरानो 4-5वटा थेगो थियो नि, अलिकति भनिदिनुहोस् न, स्मरण गराइदिउँ फेरि एकचोटि जनतालाई, हराउनु भएको छ।
सुन्या ट्याकर ट्याकर पेन्सिल हिल्लाएर यहाँ सुन्दरी जलको ढुङ्गामा मिनी स्कर्ट लाएर यहाँ दिने, चिया पसलबाट बुढाले पनि यहाँ दिने क्या हो। एउटा थेगो यो। तँलाई मैले एक हान्ने तँलाई हेर यहाँ फलामले हानेको हात देखिस् यहाँ, तेरो लाइफ ड्यामेज पार्छु, लाइफ ड्यामेज। अर्को कुन चाहिँ थेगो रे?
ट्याकर ट्याकर।
एउटा भतुवा यहाँ दिने, आफू चाहिँ सोझोले गएर नि अर्को भतुवा यहाँ दिएर आएर ड्याङ्ग जुचेर आफू पनि डेथ ऊ पनि डेथ, लाइफ ड्यामेज। ल भन्नु अर्को कुन थेगो? कति थेगो तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्नु होला भन्न म चाहन्छु। र यस हाम्रो च्यानलको नाम के हो?
यहाँ अहिले ककनी मिडिया, आरसिपी खबर, न्युज 24, ग्यालेक्सी, त्यसै गरी रुटिङ अफ रुटिङ बागमती।
ए ल, तपाईँले गरिहाल्नुभयो। र यस च्यानलहरूमा चाहिँ तपाईँहरूले चाहिँ अवश्य पनि लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नु होला। साइडमा राखेको बेल आइकन पनि दबाउनु होला, नदबाए फेरि औँला काटिएला, फेरि होस गर्नु, लाइफ ड्यामेज होला।
अनि अघोरी बाबालाई भेट्नु पऱ्यो भने कहाँ आउने,
मलाई भेट्नु पऱ्यो भने सुन्दरी जलमा आउने,
के लिएर आउने?
के लिएर नआउने, तुरी छ भने तुरी बोकेर आउने, गुला छ भने गुला बोकेर आउने, अरू के हो त्यही बोकेर आउनु त हो नि। अब पैसा बोकेर आयो भने ठग होला, होइन हो होइन, त्यही तिनतिर दुई गेडा लिएर हल्लाउँदै आइज, अब त्यही मुजी हल्लाउँदै आइज, त्यति भयो भने मलाई पुग्छ।
ओहो, हस् गुरु, हस्।
अनुहार चाहिँ राम्रो चाहियो भन्न म चाहन्छु।
धेरै पछि अघोरी बाबासँग भेट भयो र मिठा तिता सँगसँगै रमाइलो कुरा भयो।
जय शम्भो। हजुर, म चाहिँ अलिक फ्रेङ्कली छु है भाइ, त्यही भएर अब के लिएर आइज भन्नु होइन, मिठो माया बाबालाई लिएर आऊ भन्न म चाहन्छु। ल हस्, जय होस्।
हस् गुरु। बालेन्द्र शाह देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ, के छ तपाईँको विचार सोच, यो पुस्तालाई के छ आशीर्वाद?
अब यो नयाँ जेनेरेसनलाई म पनि टिनेजर जस्तै मान्छे हो होइन, म 54 वर्ष पुगिसकेँ, त्यही पनि म टिनेजर्स हो। मलाई राजनीतिमा पहिलादेखि चित्त नबुझेको कुरा अहिले केही बुझ्नला कि भन्ने मेरो आशा होइन। Balen Shah, Sudan Gurung is the great मान्छेहरू।
ओहो,
केही समय त गाह्रो हुन्छ नि यार, हुँदैन?
हुन्छ।
यत्रो चाहिँ चोरहरूले खाइरहेको छ दुनियाँ गरेर, सब कुराहरू टाइमिङमा सेट गर्नलाई गाह्रो हुँदैन। जनताले बुझ्नु पर्यो नि, बालेन शाह देश चोर भन्ने कहिले, सुदन गुरुङ भएन भन्ने, त्यसको बाउबाजेले चाहिँ हिजोसम्म घुस खाइरहेको दुनियाँ गरिरहेको चाहिँ सहन हुने, यो काङ्ग्रेस एमाले सेमाले यो सबै बियर खाने भाउ, यतातिर पनि अफिसहरूतिर के बियर खाने, राति राति यहाँ पैसा उठाउने दुनियाँ गर्ने। ल अब त्यो खान नपाएर हो कि यतातिर जताततै काठमाडौँ नेपालैभरि त्यस्ता त्यस्ता चोरहरू आउने के, न यो न पढ्या न लेख्या न के। बालेन शाह त एकदम ग्रेट छ नि, बालेन शाहले बिस्तारै देश बनाउँदै जान्छ, राम्रो हुन्छ। अहिलेको न्यू जेनेरेसन एजुकेटेड छन्, हाई एजुकेटेड मान्छे आउनुपर्छ होइन। खानी नखानीको उसले नै भोलि उसलाई हामीले सजाय दिइहाल्छौँ, पहिलाको जस्तो त छैन नि, अब त जनताले पनि थाहा पाइसक्यो नि त होइन। त्यस कारणले सुदन जस्तो अब गृहमन्त्री होइन, होम मिनिस्टर त्यस्तो मान्छे, अब प्राइम मिनिस्टर त्यस्तो बालेन शाह यस्तो आउने त देशको लागि भाग्यको कुरा हो, एकदम भाग्यमानी हो हामी
होइन, यो कसरी तपाईँले सपोर्टले बोलिराख्नु भएको छ? काङ्ग्रेसका नेता अर्थात् सभापतिले भन्नुहुन्थ्यो क्या, अहिलेको सरकार भनेको ब्रोको सरकार हो, यसो दुई चारजना भेट हुने, हानिदिउँ बरो, ठोकिदिउँ बरो, उठाइदिउँ बरो भन्ने शैलीमा छ भन्छन्। कतै तपाईँ ब्रोको शैलीमा सपोर्ट त गर्नुभएको छैन?
होइन। त्यसलाई नै हान्नै पर्ने हो नि। कुन चाहिँ अरे त्यसको नाम?
गगन थापा
त्यो गगन थापा भनेको को त्यो? चोक चोकमा बस्ने, चिया खाने अनि गफ गर्ने, मुजी भत्ता फेरि हेर है भाइ, म आउनु पऱ्यो भने हेर थापाजी मलाई हेर है, म त यसै पनि बाबाजी हो, दिमाग खराब, त मभन्दा अघि जन्म्या कि तँभन्दा अघि म जन्म्या?
काङ्ग्रेसको सभापति।
तेरो कानुन नियम हामीले सब पञ्चायत शासनदेखि भोगेर आजसम्म आएका छ। यसले भनेर हुन्छ? होइन, यो चोर हो, यसले खान नपाएर यस्तो कुरा गरे हो।
अहिलेको सरकार ब्रोको सरकार हो?
होइन, ग्रेट सरकार, त्यसको सरकार चाहिँ बुढो सरकार हो।
कसरी हिजो राणासँग लडेको काङ्ग्रेस ब्रो हुन्छ?
राणासित लड्यो भनेर हुन्छ त? यत्र लड्नु त्यसले राणाले मुजी लाहा भनेर छोडिदिएको यो मुजी भत्वाहरूलाई के चिज गर्ने, सधैँ गर्ने, मगन्ते चोर खातेहरू थाहा छैन। उनीहरू त इन्डियातिर टङ्ग सम्पत्ति सम्पत्ति लिएर गयो, रिल्याक्स भयो नि। त्यो काङ्ग्रेस भनेको खोइ काङ्ग्रेसले के गर्यो त? मेरो खुत ल्याउनु मुजी के गर्नु? एमाले के मुजी खुत ल्यायो मुजी के गर्यो त यत्रो वर्ष दिएर के गर्यो भने?
होइन, अलिक सभ्य बोल्नुहोस् न बाबाजी, तपाईँ त बाबाजी हो।
यत्र सभ्य बोल्नु मुजी सभ्य देश भए पो सभ्य बोल्नु भने मुजीलाई खाम त्यसकी आमालाई घोच्नु पर्ने क्या?
होइन, त्यस्तो नबोल्नु नि बाबाजी, तपाईँ भनेको सबै सांसारिक मोह त्याग
के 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 किन नबोल्ने भने पत्रकारजी तपाईँ सोच्नु, तपाईँ पनि त त्यो ठाउँमा गएर आउनु भयो होइन, तपाईँले के दियो त काङ्ग्रेस र एमाले?
होइन, तपाईँ सांसारिक मोह त्यागेर बसेको मान्छे।
सांसारिक मोह त्यागेन, धर्ममा वृद्ध गर्ने यिनीहरू, क्रिस्चियन छिराउने यिनीहरू, राजनीतिमा पनि त्यही हो। यिनीहरूले गर्दा चर्च कति भए, विभिन्न धर्म आए यहाँ, धर्म विघ्न विधान एकदम बवाल गर्ने।
होइन, क्रिस्चियनको विरोध गर्नुभन्दा अगाडि हिजो चार जात 36 वर्ण सम्पूर्ण जाति धर्म जाति संस्कृतिको सम्मानको साथ स्वीकारेर बसेको राजाले स्वीकारेको देश होइन यो। तपाईँले अहिले धर्मको नाममा
राजा चार जात 36 वर्ण भनेको तामाङ, राई, लिम्बू, छेत्री, बाहुन हो, अरू कुरा धेरै गर्नु पर्दैन। नेवार हो, अरू कुरा गर्नु पर्दैन। धर्म भनेको सनातन हो, धर्म एउटै हुन्छ, सनातनमै बसिरहन्छ। तर चार जात 36 वर्ण भनेको तपाईँ हामीलाई भनेको के बाहुन छेत्रीहरूलाई? त्यो वर्ण भनेको वर्ण के अनुहार।
होइन, धर्मको नाममा विरोध गरिराख्नु भएको छ नि।
धर्मको नाममा किन विरोध गर्दिनँ त म? म आफ्नो सनातनमा बाँच्ने मान्छे धना चाहिँ म गर्दिनँ। कोही ओम शान्ति भनेको छ, कोही अब के अरे त्यो अहिले के के सच्चाइ भनेको छ, कोही के भनेर आएको छ।
सच्चाइ।
गएर गु हगेर, म त छोट्टा भएको छु भाइ, गु हगेर हातमा लगाएर मुखैभरि दल दिन्छु म त।
खतरा छु मैले, गरेर देखाइदिने मान्छे हो। फेरि एक त फेरि त्यहाँ माथि पहिलाको अब नसाबाज मान्छे हो म। मलाई त अब आफू सुध्रेको अहिले त जनताले मान्नुपर्छ। साथीभाइले पनि त सुध्रेछस् राम्रो भयो, नत्र त गएर सिधै मान्छेलाई एट्याक हान्थेँ मैले। के भाइ पहिला
यत्तिको अहिले जुन शब्द बोलिराख्नु भएको छ यो सुध्रिएको बोली हो?
सुध्रेको त हो नि।
योभन्दा पहिला कस्तो थियो?
योभन्दा पहिला त अब तपाईँको छोडिदिनु न, पुरा किचड हो, किचड। म त किचड, किचड भने काम नलाग्ने क्या, गनाउने पुरा ढुस ढुस क्या।
किचड भनेको तपाईँ गनाउने थियो पहिला,
अहिले त म सभ्य, अलिअलि सभ्य भएको छु नि भाइ।
किन बिहे गरेपछि सभ्य हुनुभयो?
बिहे गरेपछि त सभ्य हुनु पऱ्यो होइन, हजुर सजुर दिनु पऱ्यो नि खातेहरूलाई होइन। फेरि यत्र मुजी दिने मुजी लुवा त खच्यो मुजी चोरहरू क्या,
बिहे गरेपछि सभ्य।
चोरै चोर, चोरै चोर आउने क्या, संसारै चोर क्या, विकास चोरहरू क्या। एउटा आउने एउटा फेरि त्यो आइमै कि यहाँ दिने। म अब दुई चारजना केटालाई बडा खल खोल्दैन यसको यहाँ दिने कि ट्यापेर लगाइदिने क्या, ढाङ्गे मुजी देखाएर हल्लिने क्या। आइमाईले नाङ्गे बनाइदिनु मजा आउँछ नि। म उहिले त भइरहेको त गरिदिन्छु, म तनाव छु। बालेन जाति हेर्नुहोस्, तपाईँले उहाँलाई चाहिँ एउटा सिधो म दिन्छु, रोडमा आएर कराउने होइन। गृहमन्त्रीजीलाई पनि म यही भन्छु, रोडमा कराउने होइन, म तिमीसँग अफिसमा डाइरेक्ट भेट्छु, बस यो भन्नु पऱ्यो क्या। उहाँकै अफिसमा गएर भेट्ने, के छ जनताको दुःखदायी उहाँले बुझ्नु पर्यो होइन। थिचोमिचोमा परेको छ कि दुःखमा परेको छ कि हेर्नु पर्यो होइन। अब बालेन साथीले पनि त्यही गर्नु पर्यो, यानि कि यहाँ देखाउने उहाँ देखाउने त्यस्तो होइन क्या, अलि स्ट्रिक्ट हुनु पर्यो नि। दुई चारजना गुन्डा लाएर मधेसी गुन्डा ल्याइदिने हो कि बाटामा बस्नेलाई पुरा उठाइदिनलाई होइन, डर दिदिने न माफियाले मारिदिएपछि के अन्त त अब ए दिदिने के पञ्चे शासन जस्तो। चार पाँचजना बसेर एक ठाउँमा चोकमा कुरा गऱ्यो भने आर्मी आउने ड्याङ्ग ड्याङ्ग हान्ने भाग्गा भागेर हाँडीको छोरो सब फरार होइन, रन्डीका भए छ्या छोरा, त्यस्तै गर्नुपर्ने क्या। त्यही भएर बालेन शाहलाई 5 जना 10 जना एक चोकमा बसेर कुरा गर्छ भने तुरुन्त त्यो के कुरा गर्यो त्यो सिआइडी लगाइहाल्नु पर्यो। गृहमन्त्रीलाई पनि त्यही भन्छु म होइन। कुनै चिया पसलमा पनि 10 जना बसेर कुरा गरिरहेको छ भने त्यहाँ राजनीतिक कुरा भएर राजनीतिकै बिगार्ने यिनीहरू नै हो होइन। यस्ता केस लाउनु पर्यो। अनि अरू कुरा यो जति पनि स्त्रीहरू अहिले जति पनि नङ्गासङ्गा आउँछन् यिनीहरूलाई चाहिँ तुरुन्तै अब बेबीलोन्स बनाउनु हो कि। अब अहिले भालुहरू पनि युट्युबमा धेरै आइरहेछन् होइन, धेरै आइरहेछन् क्वाच क्वाच गरेर होइन। त्यस्ता भालुहरूलाई पनि लगेर चाहिँ ठेकाउनु लाउनु पर्यो। अब हाम्रो सिपाही भाइहरू पनि खर्रिरहनु भएको छ होइन, यहाँ ब्यारेकमा बसेर स्वास्नी नपाएर यस्ता टिकटकैनीहरूलाई समात्दै लग्दै हजुर गोदाउनु पऱ्यो क्या, अलि छिराइदिएपछि ठिक हुन्छ। अरू कुरा त्यही हो। मैले जाने I'm rough, I'm educated but I don't be speak English.
होइन यस्तो यस्तो होइन, बिहे गरेपछि त झन् धेरै छाडा बोल्नुभयो त तपाईँ।
बोल्नुपर्छ।
अहिले कहाँ हुनुहुन्छ साँच्ची?
उहाँ विदेशमा हुनुहुन्छ, आउनु भएको थियो फेरि गइहाल्नुहुन्छ।
नेपाल आउनु भएको छ भने होला त। तपाईँ जानुहुन्न अमेरिका?
म के जानु, म आफै अमेरिकन अनि यत्र जानु।
किन छाला मिल्दै हो भन्दैमा अमेरिकै हुन्छ त?
छाडो बोल्ने अमेरिकन सिकाएकै शिक्षा त्यस झाँट खाने इङ्ग्लिस पढ्नु पऱ्यो त। हेलो गुड मर्निङ, गाई पाल्नु सट्टा मुजी कुकुर पाल्ने, कुकुर मुजी चटनी, यत्र आउनु मुजी नेपाली कहाँको झाँटको नेपाली मुजी चोर मुजी खाते चोर खाते।
यो सुदन गुरुङ र बालेन शाहलाई भन्नुभयो, रवि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
रवि लामिछानेलाई पनि के भन्ने, छान्दै मात्रै हिँड्ने, केही हुनु पऱ्यो नि त। खालि ब्या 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 करायो माइकमा दुईबाट आ दियो वा दियो, के हुनु मुजी, के न के ए मुजी टुप्पो नउजोको। अब उहाँ के पार्टी रे, अब उहाँ चाहिँ के हुनुहुन्छ अरे?
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति
सभापति। के को सभापति?
पार्टीको रवि बालेनभन्दा पनि ठुलो अरे, तपाईँले जसको सपोर्ट गर्नुहुन्छ नि उहाँभन्दा पनि ठुलो।
पार्टीको सभापति। उहाँको चाहिँ अनि ठुलो भएपछि अनि त्यो दोबाटोमा यसरी जनता कराउने, दुई चारजना माफिया मुसलमान ल्याएर भुट्नु सक्दैन, रोडमा ओल्ला गराउने
ए जनतालाई मार्नु पऱ्यो होइन? तपाईँ त धर्मगुरु हुनुहुन्छ, जनतालाई मार्ने भनेको त
हो। धर्म शङ्कराचार्यले मान्छे मारेर खाँद लगाइदिएको थियो क्या, कुरा बुझ्नु भएको थियो?
कहाँ?
यो कुरा धर्मको कुरा यो हो। जब धर्म विरुद्ध देशमा नराम्रो कुरा हुने बित्तिकै त्यसलाई फडानी गर्ने हो।
शङ्करा
यहाँ धार उम्रियो भने फडानी गर्ने हो। टाइम्स अफ नेपाल इन्डिया भन्ने थाहा छ नि, गुरु शङ्कराचार्यले मान्छे मारेर अन्डरग्राउन्ड गरिदियो अरे। ल उहिलेको,
अहिलेको शङ्कराचार्य? ए अहिलेको चाहिँ कुन चाहिँ शङ्कराचार्य?
अहिलेको चाहिँ कुन चाहिँ अब दाल भात खानेहरू आउने क्या, ऊ बेलाको धर्म विरुद्ध लड्यो भनेर त्यस्तो गरेको क्या उसले।
बाबाजी तपाईँ त धर्मगुरु हुनुहुन्छ, धर्मगुरुले संरक्षण गर्नुपर्ने, झन् समाज उत्तेजित बनाएको जस्तो नारीहरूलाई, चेलीहरूलाई, युवतीलाई चाहिँ अलि अपशब्द बोल्नु भएन?
होइन भने यो बोल्नै पर्ने। अब बिहान फेसबुक हेरेँ म, यसो दिदीबहिनी कोही आफ्नो भन्दासँग यसो फेसबुक हेरौँ भने आइहाल्ने, गैरी खेतमा अरे यात्रा गैरी खेत 5 जना सिपाही लगाएपछि गैरी खेतमा दिदी खालको गीत भयो, बुढी पनि दिने। मलाई त फेरि म त्यस्तै छु क्या अलिकति होइन, जङ्गी पारा छ नि, बुढी पनि नछोड्ने हो म त, खतरा हो म त।
साँच्चै अलि यो सरकारले सुकुम्बासीमाथि अत्याचार गर्यो भन्छ नि, के छ गुरु तपाईँको?
सुकुम्बासी एमालेको पार्टी सबै त्यो सुकुम्बासी दिएको थियो, अहिले दिएन। त्यसपछि हुकुमबासी यहाँ यहाँ तिलरी लाउने, मुरी बाला लाउने, यहाँ दिने, बाइक चढ्ने।
होइन, विवाहितले तिलली नलगाएर के लगाउने त?
के सुकुम्बासी विवाहितको कुरा गरेर हुन्छ होइन?
विवाहित युवतीले होइन, विवाहित
विवाहित भयो भने सुकुम्बासी सुकुम्बासी हुन्छ भने सुकुम्बासी कस्तो हुन्छ? थाङ्ना हुन्छ, भाँडाकुँडा चिन्डा मान्डा हुन्छ, त्यो जस्ताको घर हुन्छ, बिहान खाए बेलुका के खाउँ भन्नेलाई सुकुम्बासे भन्छ। सुकुम्बासे सुकेको बास भएको कारणले सुकुम्बासे। खोइ अर्थ बुझ्या? यहाँ त मुजी सबै हुकुमबासे, मुजी बाइक चढ्ने, गाडी पनि यहाँ दिने, फेरि ब्राउन डिलर मुजी सब चोर हो, लहर्नु बालेनजी यो सब ब्राउन सुगर टिटी बेच्नेहरू हो।
घर पनि चार तले।
यो सुकुम्बासे जम्मा त्यहाँ खोज्यो भने 100मा 10% सुकुम्बासी होला, अरू सब टिटी बेच्ने, गाँजा बेच्ने, चरेस बेच्ने, भाङ बेच्ने, ब्राउन बेच्ने, दुनियाँ 2 नम्बर धन्दा गर्ने मात्रै हो यो सुकुम्बासी।
भने यसरी अरूलाई आरोप नलगाउनुहोस्।
किन आरोप नलाउने? मै अब सुकुम्बासी साथीहरू कैयौँ थिए, कैयौँ ट्याप बेच्ने, कैयौँ के बेच्ने, कहाँ गयो सुकुम्बासी कुरा गर्ने? मेपीको सुकुम्बासी कुरा गर्ने कि सामाकोसीको सुकुम्बासी कुरा गर्ने कि कहाँको कुरा गर्ने भने
बाबाजी हजुरले नि पहिला नसा गर्छु भन्नुहुन्थ्यो, त्यो भएर हजुरले नि उनीहरूसँगै लिने गर्नु।
हो? त्यही भएर त मलाई थाहा भएको नि। मैले पहिले उहीँसँग लिन्थेँ नाइट्रोसन जाने म सुकुम्बासी किन्न, कहाँ कहाँ थाहा छ? सिना मङ्गल जाने ट्याप किन्नलाई उहाँसम्म। अनि एउटा साथी ब्राउन खान्थ्यो, त्यो बेलामा ब्राउन लिन जाने त्यहाँ सुकुम्बासीहरूलाई धनी मान्छेले चाहिँ त्यो सुकुम्बासी भनेर उसले त्यो कहाँ तिमी बस, ऊ चाहिँ अन्त्य घर बनाउने, त्यहाँ आउने, यसो माथिल्लो तल्ला घर बनाए जस्तो गर्ने, अनि सुकुम्बासी भने उनीहरूलाई बेच्न दिँदो रहेछ। भन्नुको यो कारोबार हुन्छ यिनीहरूमा, प्रत्येक सुकुम्बासीमा यो कारोबार हुन्छ नै।
यो त तपाईँले लगाउनु भएको आरोप।
के को आरोप? प्रमाण ल्याइदिउँ भने के गर्ने त? प्रमाण ल्याइदिउँ भने के गर्ने भने यत्रा पक्राउ गर्छ यी उनी आफै घुस खानलाई ठिक्क छ।
पक्राउ गर्ने जो तपाईँले प्रमाण
पुलिस बनाएर मलाई देखा न, म गएर समातेर ल्याउँछु कि ल्याउँदैन डाइरेक्ट।
साँच्चै तपाईँ पुलिस भयो भने कुन तहमा जानुहुन्छ?
म पुलिस भयो भने म ठुलै तहमा जान्छु, ठुलै तहमा गएन मान्छे रातारात गायब गायब हो मेरो अर्थ।
हल्लार कि इन्सपेक्टर?
म यस्तो हल्लार फल्लार जाँदैन, म आइजिपी हो सिधै।
आइजिपी त भन्नु मिल्दैन सिधै।
हल्लारले के गर्ने? हल्लाइरहने, माथिको कुरा सुन्ने अनि आफू हल्लिरहने, इन्सपेक्टर गर्ने ए निशाना बनाइरहने। आइजिपी भयो भने ल म जस्तो मान्छे धर्म आर्मी पुलिसमा जागिर खाइनँ। म पुलिसमा जागिर खाइदिए भए मधेसीको एउटा गन लिएर आउने पहिला, आफू राखिरहने, त्यसलाई समात्ने, टक्क लाएर ल भाग भाइ, दुई ब्राउन स्राउन समाते हुन्छ नि, ल भाइ भाइ भाग तँलाई छुट्यो भन्ने एकान्तमा लाने समातेर, अनि त्यो त्यस्तो ल हान हवाई फायर गर भन्ने, उसले हवाई फायर गर्छ नि, गरेन भने तँलाई हानिदिन्छु भन्ने, उसले हवाई फायर गर्छ, आफूले त्यसलाई ड्याङ्गा जान्छ, दोडो भिडुन्दामा मऱ्यो, ब्राउन सुगर त्यहाँ पोका फालिदिने, मुजी जनता त्यत्तिकै परिगयो, लाइफ ड्यामेज पारिदिन्थे। हेर्नु सुदन गुरुङ, म त्यस्तो मान्छे हो, तपाईँलाई अझ तपाईँ उमेर पुग्नु भएको छैन, मसँग सिक्नु, राजनीतिक म सिकाइदिन्छु। जनता चोर हो, कहिले पनि सोझो हुँदैन। तपाईँले जतिसुकै राम्रो गरे पनि हिँड्दैन, भोलि बिग सिक हालेर मार्दैला, अस्ति काँटा हालेर माऱ्यो भने हावा हो कि है के हो, माछा काँडा भन्थ्यो।
माछाको काँडा
अब कुन दिन खानामा फेरि जुस सुसमा तपाईँ एकदम स्ट्यान्डर्ड बन्ने, बोल्ने होइन मान्छेसँग, पछाडि यात्रा दिने। केपी ओली चोर नपढे चोरले त त्यसो गर्नु सक्छ भने तपाईँले गर्नु सक्दैन। गुरुङ भएर एउटा के के भनेर के भनेर खुयानले यसलाई भन्नु सक्नुहुन्न। गुरुङको पर्छ त्यो हो नि त, रात जमाउनु पऱ्यो नि त। गुरुङले सही र सत्य कुरा हुनु पऱ्यो नि त। तामाङ राई लिम्बू सोझो हुन्छ भनेको अर्थ के हो त? सोझो हुन्छ भने होइन त, उनीहरू सोझोमा सोझो सत्य हिँड्नु पऱ्यो नि त।
हो।
त सुकुम्बासी भएर झुट बोल्छस्, तेरो घर यत्रो रहेछ, ल यो घर सरले ल यहाँ बस्ने कि अब त गइहाल्ने भन्ने हो। त्यो सम्पत्ति खोजेर अर्को सुकुम्बासीलाई दिनु पऱ्यो, नभएको सुकुम्बासीलाई दिने होइन, दिनु पऱ्यो नि त।
तर अहिले त सरकारले सबै सुकुम्बासीको घर पनि भत्काइदियो अरे क्या, असली सक्कली नक्कली ओरिजिनल सबैको भत्काइदियो।
हो त्यो किनभने उहाँलाई थाहा छ नि त, चोर छ यहाँ, डाका छ यहाँ, भित्र यो पतुर छ यहाँ, यहाँ बेस्या विरुद्ध हुन्छ, यहाँ ब्राउन बेच्छ, यहाँ ढक्का बेच्छ, यिनले गर्दा भोट हाल्छ, त्यसलाई जिताउँछ। चोरहरू जिताउने, पैसा लुकाउने, डाँकाहरू चाहिँ छवेहरू बस्ने ठाउँ यिनीहरूले गर्दा हो भनेर त हो नि। तपाईँले मैले खोइ त मैले भोटै हाल्दैन, किन हाल्ने?
भोट हाल्नु भएन। अनि किन रवि र बालेन सुदनलाई सपोर्ट गर्नुभएको?
त्यो त मेरो देशमा आएको मान्छे भएर नि।
तपाईँ पहिला आयो कि उनीहरू पहिला?
म पहिला ऊभन्दा जन्मेर आएको, के भन्नु छ?
ओलीभन्दा जेठो तपाईँ कि ओली जेठो?
ओलीसँग कुरा नगर्नु, त्यो मुजी कहाँको खोरबासेहरूको कुरा गर्ने।
ओलीको नामै लिनुहुन्न।
मलाई त रिस उठेर आउँछ, त्यसले गर्दा म जोगी भएको। त्यसले कल कारखाना खोलेन, अफिस काहीँ जागिर खान पाएन भने जस्तो, तलब राम्रो भएन, कानुन नियम थिचोमिचो गर्ने उसैको मान्छेलाई, त्यसले गर्दा म बाबा भएको।
अनि तपाईँ त कलाकार हुनुहुन्थ्यो त,
कलाकार भए पनि मैले कलाकारलाई पनि थिचोमिचो बिग्यो, तर थिचोमिचो भने
कि कला बिकेन तपाईँको बजारमा? एमाले थिच्यो अनि जोगी हुनुभयो। अहिले फेरि सुध्रिनु भयो, जोगीको भेषमा हुनुहुन्न।
सुधिया त अब भन्नु पर्यो, अब जोगी नै भेष हो मेरो होइन। कालो टोपी कालो लुगै छ होइन।
टोपी खोलिदिनुहोस् न एकचोटि, मिल्छ भने।
टोपी किन खोल्ने? टोपी खोलेर फेरि मेरो जातै जाला।
अलिकति धार्मिक कुरा, अब धार्मिक कुरा गरौँ, अलिकति टोपी खोलिदिनुहोस् न भने मानिदिनुहोस् न।
धार्मिक कुरा के धार्मिक कुरा गर्ने? छिराउने हाल्ने कुरा त होइन, होइन?
अहिले पछिल्लो समय, हजुर होइन होइन, धार्मिक कुरा एकदमै।
छिराउने हाल्ने कुरा त होइन। ए ल ठिक छ, ठिक छ।
अहिले पछिल्लो समय हिन्दू धर्म मासिन लाग्यो, हिन्दू धर्ममाथि विकृति भयो भनेर चौतर्फी रूपमा आलोचनाकै बिचमा वेदिका केसीले उठाएको विषयलाई कसरी लिनुहुन्छ?
हजुर, वेदिका केसीजीको मैले हेरेको छु धेरै, उहाँलाई धेरै एकदम।